म पाल्छु बरु, उसले पालेन भने म दुईटा छोरी हेरेर बस्छु। म त ऋण चाहिँ मार्दछ, मलाई घर चाहिँ हुनुपर्छ। म कहाँ गएर बसेर खानु? खुट्टा पनि राम्रो छैन, आफूलाई प्रेसर पनि छ। कतिखेर रिगाटेर कतिखेर के सोच्नु नसकेर म मर्छु नि बाँच्छु नै, कतिखेर के हुन्छु थाहा छैन। छोरीहरूलाई जतिखेर त्यही अनि जेठी छोरी नमर्नु मम्मी, म छु, म पालिहाल्छु तपाईँलाई, दुई दुईजना छु भन्दै ऊ पढ्नु जाँदैछ अहिले। 10 दिन उसलाई पनि खेतला अब नगरेको मान्छेलाई पनि बिटा बोक्नु धान काट्नु लान्थे, अब खानालाई बिजोग छ। खै ऊ काममा गयो भनेर माघतिर निस्क्यो, अब काम पनि चल्न थाल्यो, ऋण यत्रो छ बुढो, अब म कति किस्ता खोज्दै हिँड्नु, अब काममा लाग्यो भनेर आश गरेँ, भरे त्यहाँदेखि फोन सोन छैन, केही छैन त्यहाँदेखि। अनि अहिले म बिजोगमा खुट्टा पनि 3 खेप अपरेसन कन्यामा लडेर, अनि यो अपरेसन त काम गर्नु सक्दिनँ, त्यही पनि पराल सराल अहिले धान काट्नु त्यसरी जाँदैछु। उसले जहिले पनि हिँड्थ्यो, अब अँध्यारै 5 बजे जाने मान्छे, अनि त्यस्तैमा त काममा गयो, अब 11-12 बजे आउँछ, भात सात पकायो त्यतिकै त्यतिकै।
हजुर।
अनि त्यहाँदेखि फोनै लागेन, मान्छेहरू आउँछ, तिम्रो बुढोकै छैन, सेटिङको पनि मान्छे आउँछ, त म त लाग्दैन, अब फोनै छैन त के गर्नु। फोन
मान्छे चाहिँ के भन्दै आउँछ हजुरकोमा?
मेरो यति खाएको छ उति खाएको छ भन्छ नि।
ए, हजुरको श्रीमान चाहिँ के काम गर्थ्यो भन्नुहोस् त?
ठेकदार, सेटिङको ठेक।
ठेकदार। ए, भनेपछि ठेकापट्टा गर्दाखेरि ऋण यता त्यता यसरी खाएको छ भन्दै मान्छेहरू अहिले उठाउन आउँछन्।
पैसा फसेको छ, म जान्छु गाईघाट भन्नु। अनि 2-3 दिन त्यतै म त गयो नि पैसा लिन भने, मेरो पैसा उठाउनु छ गयो। त्यहाँदेखि फेरि आयो 2-3 महिनामा, त्यहाँदेखि आएर अनि माघ गयो, माघदेखि फोन सोन केही छैन।
ए, तपाईँको श्रीमान चाहिँ पैसा उठाउनु छ भन्दै गाईघाट गएर 3 महिनापछि आयो।
पहिले नै गएको थियो।
हजुर।
अनि त्यसरी गयो, अनि त्यहाँदेखि माघमा गएको मान्छे अत्तो पत्तो छैन, मरो बाँचो। म अहिलेसम्म पनि कुरिरहेको आउँछ कि आउँछ, राति पनि बाटो हेर्छु, बिहान पनि कसले आयो कि मलाई यत्रो ऋण छ, म त्यही सम्झिरहेको छु। म अब मर्नु कि बाँच्नु हुन्छु। मेरो छोरीहरूको पनि अब यो माघमा जाँच हुन्छ, म के गरी तिर्नु? उता जाँदा मिसहरू कराउँछ, तिम्रो यसरी ढाँट्छौ, यति भइसक्यो, म तिमीहरूको छोरीको पैसा अब मान्दिनँ, आज भोलि 2 वर्ष भइसक्यो भन्छ। खानु कति बिजोग छ, घरमा धान छैन, छोराछोरी छ दुइटै बोरी। अनि त्यसरी मलाई सर्मिस मेरो बुढोलाई जसरी भए पनि निकालिदिनु, मेरो घर चाहिँ जोगाइदिनु, बुढोलाई पनि जसरी पनि खोजेर निकालिदिनु, म घर राख्छु, जग्गा चाहिँ बेचेर ऋण मार्दिनु।
हजुरको
त्यतै ऊ त पैसा पसाएको छु बुढी, म त 21 लाख पसाएको छु भन्थ्यो।
ए
अनि मलाई पनि लानु भन्थ्यो। अनि म वैशाखसम्ममा मलाई 3 जना साथी छ भन्थ्यो, अनि मलाई पनि लानु नि त, म पनि हेरेर आउँछु भने त्यसरी गयो। अनि पछि
दर्शकबिन, यी हुन् सुन्दर हरिजा 11 ढाँटी टोलकी शकुन्तला थारू। उनी यति बेला सपना हो या विपना हो जस्तो जिन्दगी बिताइरहेकी छिन्। शारीरिक रूपमा पनि अशक्त शकुन्तलालाई यति बेला ठूलो वज्रपात परेको छ। काममा जान्छु भनेर हिँडेका श्रीमान 11 महिना बितिसक्यो तर फर्केर आएन। श्रीमान लापत्ता भएपछि श्रीमानले विभिन्न ठाउँबाट निकालेको ऋणको कारणले बिहानको सबेरैदेखि साउहरू शकुन्तलाको घर घेर्न आउँछन्। सँगै मर्ने सँगै बाँच्ने कसम खाएर अग्निलाई साक्षी राखी विवाह जस्तो पवित्र बन्धनमा बाँधिएको शकुन्तलाको श्रीमान यति बेला भने लापत्ता भएको छ। श्रीमान कहाँ गए त अझैसम्म पत्ता लाग्न सकेको छैन। श्रीमान बेपत्ता भएपछि विभिन्न ठाउँ सम्बन्धित निकाय सबैतिर खोजी गर्यो, तर अझै न त सास न त लासै भेट्न सकिएको छ।
तिम्रो बुढोले खाएको छ पैसा देऊ देऊ, मलाई अब कोही साथ छैन। अनि डरले मैले जग्गा पनि नयाँ जग्गा दिएँ मेरो नाउँको, बुढो नआइकन त्यस्तो भयो।
शकुन्तलाको श्रीमान हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँहरूले कहीँ कतै यी व्यक्तिलाई देख्नु भएको छ भने हामीले स्क्रिनमा राखिएको नम्बरमा तपाईँहरूले सम्पर्क गर्न अनुरोध गर्दछौँ।
तिरेको छैन कतै। अब खानु कि म स्कुलमा तिर्नु, सबै थोकहरू।
अहिले चाहिँ तपाईँहरूको रोजीरोटी कसरी चलाइरहनु भएको छ? के खेत उयो जानुहुन्छ खेताला सेताला?
खेतला जान्छु, त्यसरी नै बिटाहरू बोक्छु, बोक्नु पनि सक्दिनँ, खुट्टा कमजोर छ, तैपनि मान्छेहरू हेर्छ यसको त यस्तै छ भनेर लिन्छ। खेतला हिँडिराखेको। हिजो पनि गयो पराल बाँड्नु, आज लागेन, अब त काम त्यति छैन अनि घरै बस।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
घरदेखि त अँध्यारै जान्छ जहिले पनि, अब हिँड्छ नि त बिहान बोल्नु आएन त हिँड्छ, मुर्लिङ कि के भन्छ अनि उतै उतै काममा पनि जान्थ्यो।
मर्निङ वाक।
अनि कहिले आउने कहिले नआउने, काममा अब 12 बजे कहिले आउँछ कहिले बेलुकै आउँछ। म जहिले खाना पकाइराख्छु, अब बुढो हो पकाइराख्छु, आयो भने खान्छ, आएन भने खाँदैन त्यसरी। अनि त्यो दिन भनेन, म त बुढी पहिले के भन्थ्यो, बुढी म त अब के गर्नु गर्नु, म त मर्छु क्या, नमर्नु नि, यत्रो जग्गा छ बेचेर खाम, एकै ठाउँ मर्नु दिँदिनँ, मलाई त अब यो बिमारी छ भन्दै थियो, यो मृगौलाको के अरे त्यो सुन्यो।
ए मृगौला फेल भएको छ?
अनि त्यसरी म त मर्छु, नमर्नु, अब यो घर जग्गा बेचेर खाम, मलाई त माया पनि लाग्दैन, त्यस नमर्नु म गर्छु सकेसम्म पहिले भन्यो।
ए
अनि घर जग्गा बेचौँ भन्यो, म त होइन म बेच्दिनँ, मेरो खुट्टा तपाईँसँग जाँदा त मलाई कता लगेर छोड्नु, म पढेको छैन, मैले त्यसो भने। अनि बुढोले होइन म त दिमागले काम गर्दैन। अनि डक्टर पनि गयो विराटनगर, त्यसरी म गइनँ उसको सँगमा।
ए
अनि पैसा त्यतिखेर थिएन, उसलाई काम नगर्ने, अब ऋण भयो कि के मलाई त्यो थाहा भएन। अब त्यसरी म त जाँदिनँ, मलाई डिभोर्स पैसा कता लाउनु भयो भने मैले यो 12 लाख योमा लगाएको छु अल्मोलियनमा भन्नु, अनि 3 लाख बिस्कुट मलाई पनि लानु नि त, म पनि हेर्छु भने बुढोलाई त्यसरी। अनि त्यहाँदेखि म वैशाखदेखि त लगिहाल्छु बुढी, म कति मेहनतले म यो घर जग्गा जोड्छु मलाई थाहा छ भन्यो त्यस्तो।
ए हजुरको श्रीमानले चाहिँ कहाँ पैसा लगानी गरेको भन्नुभयो अरे?
अनि उता भन्दै थियो गाईघाटतिर, अनि मलाई त थाहा छैन गाईघाट।
ए
अनि त्यस्तै गरेर अनि त्यस्तै उसले एकचोटि गयो, अनि रुँदै मैले जग्गा पनि किन मेरो नाममा 9 किनिदिएछ। अनि मलाई ऋणको मान्छे आएर हम्काइ धम्काइ त्यो जग्गा पनि लियो। मान्छे आएर तिम्रो बुढोले खाएको छ पैसा देऊ देऊ, मलाई अब कोही साथ छैन। अनि डरले मैले जग्गा पनि नयाँ जग्गा दिएँ मेरो नामको, बुढो नआइकन त्यस्तो भयो। अनि पछि 2-3 महिनापछि त्यो सोनभदोमा गयो, उसलाई अब टेन्सन भयो कि के हो, त्यसरी म रुँदै हिँड्थेँ। अब मलाई ऋण बोकाइदिएको छ। अनि फरवार्डमा पनि 3 लाख निकालेको थिएँ। अनि म बुढो त पैसा निकाल्नु त पैसा तिर्नु न हौ, 50-50 म काम गरेँ भने म तिरिहाल्छु भन्दै त्यसो गरेर भरे लास्टमा 2-3 महिना। अनि तिहारतिर बुढो आउनु न, तिहार मनाउनुलाई कति बिजोग छ, कता खानु कता के, आउनु न, उता म त मर्छु नै भन्छ, नमर्नु न आउनु, जग्गै बेचेर के गरेर हुन्छ। आयो अनि 4 महिना जति घरमा बस्यो असु कार्तिक पहिलेको।
ए त्योभन्दा अगाडि चाहिँ तपाईँको श्रीमान कहाँ बसेको थियो?
अनि त्यतै उता पैसा पसाएको छु बुढी, म त 21 लाख पसाएको छु भन्थ्यो।
ए
अनि मलाई पनि लानु भन्थ्यो। अनि म वैशाखसम्म मलाई 3 जना साथी छ भन्थ्यो। अनि मलाई पनि लानु नि त, म पनि हेरेर आउँछु भने त्यसरी गयो। अनि पछि लास्टमा त बाजिन पनि केही गरेन, आफै ऊ काममा गयो भनेर माघतिर निस्क्यो। अब काम पनि चल्न थाल्यो, ऋण यत्रो छ बुढो, अब म कति किस्ता खोज्दै हिँड्नु, अब काममा लाग्यो भनेर आश गरेँ, भरे त्यहाँदेखि फोनसोन छैन, केही छैन त्यहाँदेखि।
ओहो,
अनि अहिले म बिजोगमा खुट्टा पनि 3 खेप अपरेसन कन्यामा लडेर, अनि यो अपरेसन त काम गर्नु सक्दिनँ, तै पनि पराल सराल अहिले धान काट्नु त्यसरी जाँदैछु। खानु कति बिजोग छ, घरमा धान छैन, छोराछोरी छ दुइटै बोरी। अनि त्यसरी मलाई सर्मिस मेरो बुढोलाई जसरी भए पनि निकालिदिनु, मेरो घर चाहिँ जोगाइदिनु, बुढोलाई पनि जसरी भए नि खोजेर निकालिदिनु, म घर राख्छु, जग्गा चाहिँ बेचेर ऋण मार्दिनु।
हजुरको श्रीमानले चाहिँ किन पटक पटक मर्छु मर्छु चाहिँ भन्थ्यो भन्नुहोस् त?
म बिरामी छु, अब म सक्दिनँ गरेर, मलाई त मुटुको बिरामी छ, मेरो दुलो भएको छ भन्थ्यो होइन।
तपाईँ जानु भएन हस्पिटल श्रीमानसँग? जानुभयो कि के तपाईँलाई ढाँटेको हो कि तपाईँको श्रीमानले?
गइनँ मैले ऊ त अब ढाँटेको कि होइन त्यो थाहा भएन, तर बिरामी त मुख त यत्रो सुनिन्थ्यो।
ए,
अनि राति राति मैले तेल लाएर अनि उसलाई मालिस तातो तेल र लसुन लाएर गर्थेँ, मुख त्यो अनुहार यत्रो सुनिन्थ्यो, कालो मान्छे झन् कालो हुन्थ्यो त्यसरी।
जस्तै तपाईँको श्रीमानले चाहिँ म काममा जान्छु भनेर घरबाट निस्केपछि एकपल्ट फोन सम्पर्क गरेको छैन अहिलेसम्म।
छैन अहिलेसम्म छैन, कतै थाहा पनि छैन मलाई कसरी हुन्छ निकालिदिनु।
कस्तो त्यो जुन दिन काममा जाने बेला अलिकति उहाँको अनुहारमा टेन्सनहरू भएको थियो कि अलिकति त्यस्तै केही देखिनु भएको थियो? हेर्नुभयो, विचार गर्नुभयो?
म त वास्तै गरिनँ, अब यस्तै उसले जहिले पनि हिँड्थ्यो, अब अँध्यारै 5 बजे जाने मान्छे, अनि त्यस्तै म त काममा गयो, अब 11-12 बजे आउँछ, भात सात पकाएँ त्यतिकै त्यतिकै।
हजुर।
अनि त्यहाँदेखि फोनै लागेन, मान्छेहरू आउँछ, तिम्रो बुढोकै छैन, सेटिङको पनि मान्छे आउँछ त म त लाग्दैन, अब फोनै छैन त के गर्नु।
मान्छे चाहिँ के भन्दै आउँछ हजुरकोमा?
मेरो यति खाएको छ उति खाएको छ भन्छ नि।
ए, हजुरको श्रीमान चाहिँ के काम गर्थ्यो भन्नुहोस् त?
ठेकदार सेटिङको ठेक
ठेकदार। ए, भनेपछि ठेकापट्टा गर्दाखेरि ऋण यता त्यता यसरी खाएको छ भन्दै मान्छेहरू अहिले उठाउन आउँछन्। के लाग्छ त तपाईँलाई, हजुरको श्रीमान चाहिँ कता बसेको छ कि, अर्थात् अब हुन्छ नि त अहिले त होइन, विभिन्न सामाजिक सञ्जालमा हामीले विभिन्न किसिमका देखेका छौँ, कि उहाँको अरू कसैसँग त्यस्तो केही थियो? यसो फोनमाहरू बोलेको थाहा पाउनुभयो?
थिए। अह पाएको छैन अहिलेसम्म। उसलाई केटी सेटी कसैसँग नडुलाउने, उसले काम गरेर आउने।
हजुर।
अनि पहिले पनि बाइक थियो, बेच्यो बाइक, कसैले नदेख्ने, काम गर्ने केटाहरू पनि नभने, रक्सी पनि नखाने, मासुहरू घरमै ल्याउने खाने, सबै थोक गर्ने, त्यो त्यस्तो थिएन।
ए, त्यस्तो।
अनि सबै थोक खुट्टा यस्तो छ, उसले मन पराएर गरो बिहे गाउँमै। अनि लास्टमा अहिले यस्तो गरेको छोरीहरू चाहिँ अब कता जान्छ, अब उसलाई नै थाहा होला, म त थाहा पाउँदिनँ, अब पढेको छुइनँ, अब राम्रै थियो होला, मैले ऋण निकाल्दा बुढी अब ऋण निकाल्नुपर्छ, तला थप्नु होइन नथप्नु बुढो, अब त हामी बुढाबुढी मात्रै, छोरी दुइटा आखिर बिहे गरिदिँदा जान्छ। उसले के मनले थप्यो अब तला, अनि जग्गा किन्नु उता माथि, अनि त्यसरी उसले गएछ, मेरो पैसा फसेको छ म जान्छु गाईघाट भन्नु। अनि 2-3 दिन त्यतै म त गयो नि पैसा लिन भने, मेरो पैसा उठाउनु छ गयो। त्यहाँदेखि फेरि आयो 2-3 महिनामा, त्यहाँदेखि आएर अनि माघ गयो, माघदेखि फोन सोन केही छैन।
ए, तपाईँको श्रीमान चाहिँ पैसा उठाउनु छ भन्दै गाईघाट गएर 3 महिना बसेर आयो।
पहिले नै गएको थियो।
हजुर।
अनि त्यसरी गयो। अनि त्यहाँदेखि माघमा गएको मान्छे अत्तो पत्तो छैन, मरो बाँचो। म अहिलेसम्म पनि कुरिरहेको आउँछ कि आउँछ, राति पनि बाटो हेर्छु, बिहान पनि कसले आयो कि मलाई यत्रो ऋण छ, म त्यही सम्झिरहेको छु। म अब मर्नु कि बाँच्नु हुन्छु। मेरो छोरीहरूको पनि अब यो माघमा जाँच हुन्छ, म के गरी तिर्नु? उता जाँदा मिसहरू कराउँछ, तिम्रो यसरी ढाँट्छौ, यति भइसक्यो, म तिमीहरूको म छोरीको पैसा अब मान्दिनँ, आज भोलि 2 वर्ष भइसक्यो भन्छ। बोर्डिङमा कान्छी छोरीको प्रभात किरण छ, जेठी छ, तिरेको छैन कतै।
ए, भनेपछि बोर्डिङमा पनि फिसहरू पनि तिर्नु पाउनु भएको छैन है?
अब खानु कि म स्कुलमा तिर्नु, सबै थोकहरू।
अहिले चाहिँ तपाईँहरूको रोजीरोटी कसरी चलाइरहनु भएको छ? के खेत उयो जानुहुन्छ खेताला सेताला?
खेतला जान्छु, त्यसरी नै बिटाहरू बोक्छु, बोक्नु पनि सक्दिनँ, खुट्टा कमजोर छ, तैपनि मान्छेहरू हेर्छ यसको त यस्तै छ भनेर लिन्छ। खेतला हिँडिराखेको। हिजो पनि गयो पराल बाँड्नु, आज लागेन, अब त काम त्यति छैन, अनि घरै बस्छ छ। म पाल्छु बरु, उसले पालेन भने म दुईटा छोरी हेरेर बस्छु। म त ऋण चाहिँ मार्दछ, मलाई घर चाहिँ हुनुपर्छ। म कहाँ गएर बसेर खानु? खुट्टा पनि राम्रो छैन, आफूलाई प्रेसर पनि छ, कतिखेर रिङ्गटा कतिखेर के सोच्नु नसकेर म मर्छु नि बाँच्छु नै, कतिखेर के हुन्छु थाहा छैन। छोरीहरूलाई जतिखेर त्यही अनि जेठी छोरी नमर्नु मम्मी, म छु, म पालिहाल्छु तपाईँलाई, दुई दुईजना छु भन्दै ऊ पढ्नु जाँदैछ अहिले। 10 दिन उसलाई पनि खेतला अब नगरेको मान्छेलाई पनि बिटा बोक्नु धान काट्नु लान्थे, अब खानालाई बिजोग छ। र दुईटा छोरी
तपाईँको कतिजना छोराछोरी भन्नुहोस् त दिदी? दुईटा छोरी, छोरा छैन? अहो, तपाईँको श्रीमानले चाहिँ तपाईँले प्रहरीमा जारी दिनुभयो? प्रहरीमा निर्देश दिनुभयो?
दिएको छु, जेठमै दिएको मैले।
हजुर। के पनि प्रहरीले?
होइन, मैले भने यस्तो यस्तो छ, मेरो बुढो हराएको छ, मलाई किस्ताले बिजोग भयो, मेरो बुढो हराएको छ, गाईघाटतिर बस्नुहुन्छ, निकालिदिनु। अनि त्यो पुलिसनीहरू थियो, अनि पुलिसहरू होइन जसको ऋण छ भने उनीहरू निकालिहाल्छ नि भन। अनि सबै दियो, ननिकाल्छु ल सकेसम्म निकाल्छु भनौँ। अनि फोटो दिनु, फोटो दिएँ। अनि फोटो दिँदा सबै कस्तो कालो रङको वर्ग के के सबै सोधो। अनि दिएँ। अनि आयो। अनि
हजुरले चाहिँ कुन ठाउँमा जाहेरी दिनुभएको, अर्थात् कुन ठाउँमा निवेदन दिनुभयो आफ्नो श्रीमान हरायो भनेर?
सुखनामा उता चौकी छ सुखना, म गएर
सुकुना। कति महिना भयो तपाईँले जाहेरी दिनुभएको? पहिला हराउनु साथै दिनुभएको हो?
माघ फागुन चैत वैशाख जेठमा, जेठ 17 गते दिएको।
ए, जेठ 17।
रोइराखेको थियो यहाँ। अनि भाइ आयो, माइतको भाइ किन रोको त, जाउँ पुलिसमा भन्नुभयो। अनि म पनि गएँ। फेरि सासू नि रोक्यो, मलाई पैसा छैन, सासूले फोन लगाइदिनु भयो। देवरलाई पनि सोध्नु पर्यो नि त। अनि देवर पनि जानुभयो, अनि देवरले सबै भन्नुभयो यस्तो यस्तो भएको छ मेरो दाजु, यस्तो यस्तो सबै। देवर र मेरो माइतको भाइ जानुभयो। अनि गयो, अनि सबै थोक गरेर आएँ। त्यहाँदेखि सर अनि फोन पनि गरेँ, नेता पनि आश गरेँ, फोनै लाग्दैन। अनि त्यतिकै
तपाईँले खोज्ने ठाउँ चाहिँ कहाँ कहाँ खोज्नुभयो? अरू आफन्तहरूमा चाहिँ सबैतिर खोजिसक्नुभयो?
म त कतै गइनँ खोज्नु त, यो बसी बसी संसारै मैले खोजेँ, अतो पतो छैन। देवरले पनि खोज्नुभयो, उसले त कता कता फोटो पनि दिएको छ, साथीको चिनजान गाईघाटतिर त मोबाइलमा दिएको छ, तर उसलाई पनि थाहा छैन।
हजुर हजुर।